राष्ट्रिय स्वतन्त्र पार्टीमा आखिर के भइरहेछ यो संकटको घडीमा? विभिन्न आलोचनाहरू भइरहेछन्, रविको विकल्पहरू खोजिरहेका छन्। टेबल टक गरेर विभिन्न बुँदाहरू, विभिन्न विधानहरू संशोधन गरेर अगाडि बढ्नुपर्नेमा एकता कायम गरेर किन रविको विकल्प आखिर खोजिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा? कतै काङ्ग्रेस एमालेबाट परिचालित व्यक्तिहरू आएर त रविको विकल्प खोजेको होइन। खबरदार, यदि यस्तो भयो भने मुकुल ढकाल र सुमना श्रेष्ठ र ढाका कुमार श्रेष्ठको ठाउँमा हामी पुर्याइदिनेछौँ भन्न चाहन्छौँ। हामी जनताको समर्थन सबैभन्दा ठुलो कुरो हो। जनताको समर्थन भएन भने पार्टी पार्टी रहने छैन, देश देश रहने छैन भन्न चाहन्छु। सबैभन्दा देश बचाउनको लागि जनताको हात हुन्छ, पार्टी बचाउनको लागि जनताको हात हुन्छ, देशमा सुशासन कायम गर्न नि जनताकै हात हुन्छ। किनभने सही लिडर, सही नेतृत्व जनताले चुनेको खण्डमा मात्रै देशमा सुशासन र भ्रष्टाचार अन्त्य हुन्छ। अहिलेसम्म नेपाली जनताले सही नेतृत्व नचुनेकै कारणले देशमा सुशासन छैनन्, जनता सुरक्षित छैनन्, देशमा भ्रष्टाचार मौलाइरहेको छ। हरेक कार्यालयमा, हरेक निकायमा गयो भने घुस बारेको डिलै हुन्छ त्यहाँनिर। किन यो भइरहेछ? किन जनता सुरक्षित महसुस गरिरहेका छैनन्? किन नेपाल देशमा बेरोजगार भइरहेका छन्? यो कुराहरू अलिकति ख्याल गर्नुपर्छ नेपाली जनताले पनि भन्न चाहन्छु। यो हरेक कुराहरू कदेखि ज्ञासम्म नै सुधार्नुपर्ने जरुरत आइरहेछ। यस्तो बेलामा पार्टीमा सभापतिको विकल्प खोज्ने होइन, एकता कायम गरेर सम्पूर्ण नयाँ शक्तिहरू एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ। यो ढङ्गले अगाडि बढ्यो भने पार्टी पार्टी रहने छैन, देश देश रहने छैन, खरानी हुनेछ सबै थोक भन्न चाहन्छु। देशमा किन आन्दोलन भइरहेछ, देशमा भ्रष्टाचार किन मौलाइरहेछ, अलिकति यो कुराको ख्याल छैन, अलिकति यो कुराको नि ख्याल र नलेज राख्नु पर्यो भन्न चाहन्छु। आखिर किन चाहिँ देशमा यत्रो विध्वंस, यत्रो विद्रोह, यत्रो क्रान्ति भइरहेछ, यो कुरा पनि सोच्नुपर्ने गम्भीर अवस्थामा आइसकेको छ भन्न चाहन्छु। हस्त, धन्यवाद। जय घन्टी, जय देश, जय राष्ट्रवाद।